चाहिँ कालेबुङ अञ्चलको एकाउन्ट्सको डिटेल चाहिँ यस्तो छ। Receipt and payment account for the financial year 01/01/2024देखि लिएर 10/3/2026सम्मको चाहिँ मैले एउटा स्टेटमेन्ट निकालेको छु। यसमा हामीले जुन चाहिँ शाखा अञ्चलले जुन चाहिँ हामीले इन्ट्रेस्ट भनौँ या कन्ट्रिब्युसन, त्यसको डिटेल्स छ। Interest earned on SB account 9,090 रुपियाँ, interest earned on MIS deposit account 29,634 रुपियाँ, मेम्बर कलेक्सन फ्रम शाखा 2023-24को 61,860, मेम्बरसिप शाखा collection for the year 2024 and 25को 26,160, miscellaneous receipt 9,375 र यसैमा एउटा शाखाले 51 पैसा हालेको गर्दा एजिएम फन्डको लागि 2,000 र टोटल हाम्रो अहिलेसम्मको अस्ति 10 तारिक मार्चसम्मको रिसिभ भएको छ 1,38,119 रुपियाँ। यसरी नै हाम्रो अञ्चलको खर्चपट्टि तपाईँहरूलाई म यसको डिटेल्स भन्न गइरहेको छु। अञ्चल प्रोग्राम एक्सपेन्सेस 75,373 र वीरपाडा प्रोग्राम एक्सपेन्सेस पेमेन्ट 5,780 रुपियाँ, बाख्राकोट प्रोग्राम पेमेन्ट 10,000। बाख्राकोटको प्रोग्राममा चाहिँ हामीले यो हाम्रो एकाउन्टबाट चाहिँ 10,000 दिएको, तर हामीले व्यक्तिगत उठाएर चाहिँ हामीले योभन्दा बेसी नै दिएको छौँ। त्यसको तपाईँलाई म डिटेल्स पछि भन्छु। Central and state fund transfer 26,530 रुपियाँ र रिपेयर एन्ड मेन्टेनेन्स 3,955 रुपियाँ, EC member meeting expenses 1,485 रुपियाँ, travelling expenses of office bearer 15,460। यो 15,460 किन भयो? यो 2 वर्षको हो। यसमा हाम्रो नेपाल पनि जानु परेको थियो हाम्रो अञ्चलको अफिस बियररहरू, त्यसमा अलिकति खर्च बढेको छ। र stationery expenses 1,275, bank charges 248 rupees 60 पैसा, miscellaneous expenses 5,185। अर्को छ हाम्रो एमआइएस डिपोजिट 2,50,000 र क्लोजिङ क्यास इन ह्यान्ड 837 रुपियाँ। Bank reconciliation statement for the year 2024 and 26, amount deposited at bank 1,01,390 रुपियाँ, interest received from savings account 38,724, total 1,40,140. र यसरी नै cash withdrawal from bank 35,000, debit transfer from MIS for MIS deposit 2,50,000, bank charges 248 rupees 60, welfare fund transfer through NEFT State and Central Committee 36,530, other debit transaction भनेको हामीले थुप्रै चेकबाट पेमेन्ट गरेको छौँ, त्यसको 86,345। र total asset summary as on 30/10/3/2026, savings bank एकाउन्टमा आजसम्म 10 तारिकसम्मको हाम्रो यो स्टेटमेन्ट अनुसार 27,247 रुपियाँ 40 पैसा, फिक्स्ड डिपोजिटमा 3,50,834, मन्थली इन्ट्रेस्ट एमआइएस डिपोजिटमा 2,50,000 र क्लोजिङ क्यास इन ह्यान्ड 837 रुपियाँ। अब यहाँ एउटा कुरा आउँछ, तर कालेबुङ अञ्चलमा त थुप्रो पैसा रहेछ, झन्डै 6,00,834 रुपियाँ। तर यो 6,00,834 रुपियाँ जुन चाहिँ हाम्रो फिक्समा छ, एउटा फिक्समा चाहिँ 3,50,834 छ र एमआइएस मन्थलीमा चाहिँ 2.5 लाख छ। तर यो चाहिँ हामीले अहिलेसम्म बचाएर राखेको छौँ, के भने हिजो अस्ति मात्रै हाम्रो अग्रज एकदमै एक्टिभ मेम्बर कृष्णमणि प्रधान बित्नुभयो। उहाँ बिबी प्रधान अघि धेरै यो 2016, 17, 18तिर चाहिँ उठाएर यो विशेष गरी हाम्रो 11 जात जनजातिमा हाम्रो त्यो बेला खर्च हुन्छ भनेर चाहिँ उहाँले रसिदमा मलाई त्यसैमा एउटा भर्खरै दिनुभयो। उहाँले भन्नुभयो, "दिपक भाइ, त्यो हामीले उठाएको रसिद हेर्नु है, त्यो पैसा चाहिँ हामीले यो यो कारणले दैलो दैलो गरेर राति राति हिउँदो उठाएर उठाएको पैसा हो यो" भनेर चाहिँ उहाँले भन्नुभयो। र यो।